मिठो बनाउनु भएको छ र यो चामल पनि लोकल चामल होइन, लोकल चामल हो, लोकल साग यो आफैले उत्पादन गर्नुभएको, इस्कुसको तरकारी, आलु तरकारी।
हजुर, लोकलै छ।
यो अचार चाहिँ के को भन्नुभयो?
त्यो
भेटघाट ठाउँ ठाउँमा हाम्रो पनि साथीहरू छन् नि, त्यो हिसाबले चाहिँ हामी यसो भेटघाट होइन मेजमान खानको लागि पनि बोलाउनु भएको छ। ल यहाँ चाहिँ के के पायो यो? कति रुपियाँ पैसा पायो? यता पनि देखाइदिनु, कति रुपियाँ पैसा पायो? के के किन्ने अब यसले? कपी, पेन, चक्लेट।
तिमी कुन चाहिँ छोरी हो?
नाम के भन्नु तपाईँको?
निकिता।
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 सौरभ कोसित बसेको?
अनि निकिता ए हिजो दाजुभाइ क्याटरिङको खाना खानुभयो, दाजुभाइ क्याटरिङ युट्युब च्यानल सब्सक्राइब गर्नुभयो, ल भीमरा अफिसियल पनि
कुमार।
ल तिमी चक्लेट खाऊ।
गर्नु होला है।
हुन्छ।
ल ल ल ओके, ल ल सबैजनालाई धन्यवाद है त।
ऊ त्यो इँटाको घरमा जानु है।
ए हुन्छ।
हेलो गाइस सबैमा, विशेष गरी चितवनको सौराको भित्री भाग पनि हामी घुम्ने क्रम एकदमै जारी छ। केही चाहिँ साथीभाइ भेटघाट।
यो सभागृह हल हो भाइ।
ए यता सभागृह हल तपाईँहरू हेर्न सक्नुहुन्छ, यसको पछाडिपट्टि रहेछ हामी छौँ, अगाडिपट्टि चाहिँ गेट छ, हामी पछाडिपट्टि भित्री साइडतिर आफन्तजनहरू साथीभाइहरू भेटघाट। ठाउँ ठाउँमा हाम्रो पनि साथीहरू छन् नि, त्यो हिसाबले चाहिँ हामी यसो भेटघाट होइन मेजमान खानको लागि पनि बोलाउनु भएको छ। स्पेसल्ली हामी जाँदैछौँ र समग्रमा यो झोलुङ्गे पुल, चितवनको झोलुङ्गे पुलमा पनि हामी हिँड्दैछौँ। गाइस एकदमै रमाइलो छ। यो बाइक हिँड्ने बाटो पनि रहेछ, ल बाइक पनि चढ्ने ठाउँ, मान्छे हिँड्ने पनि यो चाहिँ भरेन टाइपको स्टाइलले बनाइएको छ। एकदमै रमाइलो छ गाइस, ओ my God, यस रमाइलो छ। र चितवनको सौरा एरियामा चाहिँ विशेष गरी थारू जातिको चाहिँ माहौल समुदायको चाहिँ बाहुल्यता भएको ठाउँ रहेछ र विशेष गरी थारू जातिहरू चाहिँ अलिकति चाहिँ धेरैभन्दा धेरै चाहिँ अलिकति न्यूनवर्गीय, जस्तै जति पनि यहाँ विकासको कुराहरू छन्, विभिन्न चाहिँ कामहरूको कुरा छन्, ती जति पनि यहाँ चाहिँ व्यवसायको कुरामा चाहिँ धेरैजसो अरू पुँजीपतिहरूले चाहिँ इन्भेस्ट गरेर चाहिँ उहाँहरू चाहिँ धेरै काम गर्ने अनि उहाँहरूको जुन संस्कृतिलाई चाहिँ थारूहरूको संस्कृतिलाई चाहिँ विशेष जति पनि यहाँ घुम्न आउनुभएको नेपाली विदेशी होइन पर्यटकहरूलाई चाहिँ विशेष गरी देखाएर चाहिँ त्यो खालको एउटा बिजनेस पनि भइरहेको हामीले देखिरहेको छ। तर त्यो लगानी गर्दा चाहिँ विशेष गरी अरू कास्टकै होइन अरू जातिकै मान्छेहरू हामीले भेट्यौँ र विशेष गरी त्यहाँ काम गर्ने होइन उहाँहरूको प्रतिभाहरू देखाउने माध्यम चाहिँ बनाइदिएर उहाँलाई चाहिँ काम गरेर चाहिँ अरूलाई चाहिँ देखाउने अनि त्यो खालको बिजनेसहरू पनि चलिरहेको छ। जस्तै मानिलिउँ अब चितवन राष्ट्रिय निकुञ्जभित्र जति पनि यो घुम्नका लागि जुन चाहिँ विभिन्न चाहिँ एउटा सिस्टम बनाइएको छ, त्यो सिस्टममा चाहिँ धेरै जसो अरूले नै चाहिँ एउटा व्यवस्थापन गरेको कुराहरू हामीले बुझेका छौँ। र धेरै जसो फेरि त्यहाँभित्र कर्मचारीहरू चाहिँ यहीँभित्रको थारु समुदायभित्रको व्यक्तिहरू हामीले देख्यौँ र जति पनि त्यस्तो कुराहरूमा चाहिँ विशेष गरी चाहिँ इन्भेस्टमेन्टहरू चाहिँ अरू जातकै मान्छेहरू चाहिँ हामीले चाहिँ त्यो खालको जानकारी पाएका छौँ। र हामी रमाइलो छ। राष्ट्रिय सभागृह होइन, राष्ट्रिय सभागृह तपाईँहरू हेर्न सक्नुहुन्छ प्रत्यक्ष रूपले।
हजुर।
यहाँ यस्तो रमाइलो ठाउँ छ, एकदम खुल्ला ठाउँमा बनेको छ। र यो खोला हेर्न सक्नुहुन्छ, यो खोलाको किनारभन्दा अलिक धेरै टाढासम्म चाहिँ यो झोलुङ्गे बनेको छ होइन दाइ?
हो।
यस्तो खालको चाहिँ यो ठाउँ चाहिँ यो खालको छ। र यो चाहिँ बुढी राप्ती होइन दाइ? हिजो हामीले यहाँ भाडाहरू क्याटरिङको भाडा ढोगै पानी यो खोला हो नि होइन, त्यही खोला हो बुढी राप्ती भन्ने यो खोला छ।
हजुर।
मोबाइल चाहिँ मजाले बोक्नु होला, हातलाई हात चाहिँ नछोड्नु होला। र एकदमै झोलुङ्गे पुलमा पनि धेरै पछि हामी हिँड्न पाएका छौँ। समग्रमा एकदमै रमाइलो छ। र पक्कै पनि दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू पक्कै पनि हामी यसै गरी घुम्दैछौँ र विभिन्न ठाउँको दृश्यहरू देखाइरहेका छौँ। जुन खोला तपाईँहरू देख्न सक्नुहुन्छ, दाइ उतातिर देखाइदिनु होला। खोला एकदमै कति मजाले बगेको छ। यो तराईको खोला चाहिँ।
एकदमै बिस्तारै जमेर बगेको अवस्था छ। यता तलतिर पनि देखाइदिनु, जमेर बगेको अवस्था छ। र यहाँ पौडी खेल्न पनि रमाइलो हुन्छ है, पौडी खेल्न रमाइलो हुन्छ। तर नजान्ने मान्छेलाई चाहिँ अलिकति समस्या के छ भने गोहीले पनि नजान्ने मान्छे गोही कुन ठाउँमा हुन्छ भन्ने यतै बस्ने मान्छेलाई थाहा हुन्छ, हामीले खासै थाहा हुँदैन। र यतै बस्ने मान्छेहरू चाहिँ कति पौडी पनि खेलेको हामी भेट्छौँ। तर हामी जति पनि बाहिरदेखि आएको व्यक्तिहरू चाहिँ यहाँ एकैचोटि चाहिँ पौडी खेल्न हुँदैन, पौडी खेल्न जाने पनि, किनकि गोही कुन ठाउँमा हुन्छ, कुन अवस्थामा हुन्छ भन्ने कुरा जुन थाहा पाउने मान्छेले मात्र यहाँ चाहिँ पौडी खेल्छन् भन्ने कुरा चाहिँ मैले जानकारी पाएका छौँ। र खोलातिर चाहिँ हामी जाँदैनौँ, ती सम्बन्धित व्यक्तिहरूसँग मात्र जान्छौँ हामी। यस्तो छ, रमाइलो छ। स्कुटी आयो र यहाँ भिजाउने कामहरू गरिँदो रहेछ भन्ने कुरा चाहिँ मैले अझै पनि जानकारी गराएँ। जानु ल, हामी चाहिँ पानी चढिसक्यौँ।
तपाईँको भ्लगमा लाइक गरिदियो, मैले लाइक गरिदियो।
हजुर, ए गरिदिइसक्नुभयो। मेरो नाम के भन्नु त?
खै दाजुभाइ के हो थियो कि?
दाजुभाइ क्याटरिङ। ल, भीम राई भन्ने पनि सर्च गर्नु, दाजुभाइ क्याटरिङ पनि। खाना खानुभयो हिजो दाजुभाइ क्याटरिङको? यता यता देखाइदिनु त, नाम के भन्नु त?
ओ म ऊ छोरी हो तिमी?
अँ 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 ल ल
इट्टाको त्यही घर हो? ए ल
म सिसा हालेर
ल, हेलो भन्नुहोस् त।
हो हो, नआउनुहोस्।
ल, यहाँ चाहिँ के के पायो यो? कति रुपियाँ पैसा पायो?
बुट
यता पनि देखाइदिनु, कति रुपियाँ पैसा पायो? के के किन्ने अब यसले? कपी, पेन, चक्लेट।
तिमी कुन चाहिँ छोरी हो?
कफी।
नाम के भन्नु तपाईँको?
निकिता।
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 सौरभ कोसित बसेको?
अनि निकिता, ए हिजो दाजुभाइ क्याटरिङको खाना खानुभयो, दाजुभाइ क्याटरिङ युट्युब च्यानल सब्सक्राइब गर्नुभयो।
कुमार।
ल, भीम राई अफिसियल पनि गर्नु होला है।
ल तिमी चक्लेट खाऊ।
हुन्छ।
ल ल ल, ओके, ल ल, सबैजनालाई धन्यवाद है त।
ऊ त्यो इँटाको घरमा जानु है।
ए ए हुन्छ।
म खबर गर्न गएको।
चिन्नु भएको भएन जा लग्दैन।
ए हुन्छ,
ए हस्, हुन्छ हुन्छ, हामी आफै जाउँ।
अङ्कल बाई गर्दै अङ्कल।
बाई बाई।
बाई बाई।
कपडा गर्न गएको।
हो,
हो ओके।
अङ्कल
ल, धन्यवाद छ। हामी जाँदैछौँ।
के अरे फेरि भन्नु त नाम?
भीम राई, BHIM Bhim space RAI Rai.
भीमराई।
र यतातिर बाख्राहरू चरिरहेको छ, लामकाने बाख्रा। यो चाहिँ अलिकति अर्कै प्रजातिको, पहाडतिरको बाख्राभन्दा अलिक छुट्टै खालको बाख्रा देखिरहेको छु। र बाँधेर चराउने गरिँदो रहेछ। र बस्ती यो चाहिँ थारु बस्ती हो, थारु बस्ती होला सायद।
खोइ अब अहिले दिदीसँगै सोधौँला।
एकदमै रमाइलो छ। यतातिरको छुट्टै खालको एउटा रमाइलोपन छ। चौधरी चटपट एन्ड पानीपुरी भनेर छ। थारु चौधरी बस्ती।
कति पसल? हजुर चिने चिने। फर्स्टचोटि मेरो बुढीलाई भेट्न जाँदा यति दुःख भएको थिएन।
ल नमस्कार है, नमस्कार सबैजनालाई।
नमस्ते। ऊ नानीलाई भेटेको थिएँ पुलमा।
मैले जान नि के अरे अङ्कलहरू आउनु लाग्नु भएको छ जान।
यो चाहिँ बस्ती थारु बस्ती हो कि चौधरी बस्ती?
ए
यो यहाँ सबै छ्यासमी छ भाइ।
यो सबै जान्छ त।
सबै हो
ठाउँको नाम के भयो?
बगरटोल भन्छन्।
बगरटोल। ए कति वडा नम्बर कति हो?
गाउँलाई चाहिँ बगरटोल भन्छ। 8
सौरा नै पर्छ।
एरिया चाहिँ सौरा नै पर्छ तर
सौराको वडा नम्बर 8 बगरटोलमा पुगेका छौँ हामी। बगरटोल सौराकै बगरटोलको वडा नम्बर 8मा
गाडी दियो भइहाल्छ।
नानी के अरे दिदी भनेर भन्नुभएको थियो कि
यहाँ बस्ती यस्तो खालको छ, एकदमै रमाइलो रहेछ।
जाऊँ भाइ, आउनु पुग्छ यति भयो।
हुन्छ, हामी चाहिँ
नानी घर चाहिँ यो मेरो घर
उयो
थारु चौधरी
राम्रो बनाउन
हो
बस्तीमा आएर चाहिँ तपाईँको यता घर?
सकिनँ सर।
खाना खाँदैछौँ।
ओहो, यति राम्रो दिदीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ खाना बनाउनु भएको छ, एकदमै मिठो बनाउनु भएको छ। र यो चामल पनि लोकल चामल होइन, लोकल चामल हो, लोकल साग यो आफैले उत्पादन गर्नुभएको, इस्कुसको तरकारी, आलु तरकारी।
हजुर लोकलै छ।
यो अचार चाहिँ के को भन्नुभयो?
त्यो धानको र टमाटरको।
धानको र टमाटरको एकदम एक भाङ।
भाङको भाङ भाङ।
ल, भाङको अचार खाइयो। भाङको अचार पहिलोचोटि खाएको होला सायद जस्तो लाग्दैछ कि पहिला खाएको थिएँ।
दाल, यो चाहिँ तपाईँको बकुल्लाको मासु, तपाईँले विशेषमा बकुल्लाको मासु यहाँ खाइयो। यहाँ यो काँक्रा पनि लोकल काँक्रा, लोकल चाहिँ खोर्सानी, एकदमै मिठो छ। विशेष दिदीहरूलाई धन्यवाद है त।
हुन्छ हजुर।
ल धन्यवाद छ।